सम्पूर्ण साथीहरूलाई नमस्ते है। हामी चाहिँ आज चाहिँ कहाँ घुम्नु गएको अरे?
हजुर, अन्तराजा अन्तरानी भन्ने ठाउँ चाहिँ हामी जानु आँटेको होइन।
यता भन्नुहोस् ल।
हाम्रो सन्देश दाजुको भ्लगलाई चाहिँ होइन सब्सक्राइब गरिदिनुहोस् अनि सबैलाई सेयर गरिदिनुहोस् होइन। सो यहाँ हुनुहुन्छ जस्तै हुनुहुन्छ यहाँ आलिया साथी
ल त।
हेलो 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 साथीहरू, के छ?
हुनुहुन्छ यहाँ। सो सबै चाहिँ भ्लगर होइन,
नमस्ते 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 हजुर नमस्ते।
होइन, हामी त
यो चाहिँ मोटो भ्लगर अनि सन्देश दाई पनि अब यसो आज चाहिँ मोटो भ्लगर जस्तै
होइन, म त सिक्ने मात्रै, यसो मेरो त छैन पनि। साथीहरूले यसो भनेर आज चाहिँ हामी बाइक लिएर दुईटा गाडी लिएर जाँदैछौँ होइन।
गरिदिनु न अब।
अब तपाईँहरू हेर्नुहोस्।
भाइहरू यहाँ आइरहेछ,
हजुर हजुर।
बोल्नु पनि आउँदैन। ल हाम्रो गाडी चाहिँ यही हो, अर्को उता छ।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एनएस बाइक है, दाइ मोटो भ्लगर, मोटो भ्लगर।
लाने अब
सो यता हेर्दिन हौ, हेन्सी पारा।
यसको विकास।
यो चाहिँ बेलडाङ्गी रोड भन्छ है, यो बेलडाङ्गी रोड भन्छ रबी रोड भन्छ। हामी चाहिँ अब केटाहरूको एउटा डाँडा छ भन्दैछ यो डाँडा केटाहरू गइरहेछ। यहाँ हाम्रो केटाहरू पनि एकदम तयारीमा छ। अब हेरौँ कस्तो हुन्छ। एकदमै तातो छ, साथिरहेछ। जाउँ जाउँ जाउँ। चप्पलमै पुग्छ आज त, जुत्ता पनि नलगाई। यता पनि चपेटीतिरै जानुपर्छ हामी।
होइन, अलिकति परबाट जानु, बेलडाङ्गी टूबाट जानु, ऊबाट उतै लेफ्ट गर्दै जानुपर्छ।
यो चाहिँ अब बेलडाङ्गी भन्छ, बेलडाङ्गी सिधो भन्छ। यो चाहिँ भुटानी शरणार्थी भन्छ। यहाँ चाहिँ बस्ने गर्छ। अब धेरै आउने त गइसकेको छ, अहिले चाहिँ कम्ती कम्ती छ मान्छेहरू।
सिधै पर, सिधै पर,
सिधै पर हो,
सिधै पर, परबाट जाने चाहिँ
यो चाहिँ परतिरबाट अरे, यताबाट चाहिँ
यताबाट पहाड जाने हो, पहाड जाने बाटो चाहिँ यहाँबाट कतिमा छ यार, अफरोड बाटो। तिनीहरू मात्र अगाडि अगाडि
यहाँ चाहिँ केटाहरू छ, के सामान लाने अरे, त्यही भएर बसेको। यो चाहिँ बेलडाङ्गी है, यस्तो भइरहेछ।
जाने माथिबाट अरे, माथिबाट
कहाँ माथिबाटै हामी चाहिँ यो चपेटी जाने बाटो, यो हाइवे चाहिँ रबी हाइवे। अहिले चाहिँ हामी केटाहरू नलाई भनेर ब्यागभरि सामान केटाहरूले एकदमै बोकेर हिँडिरहेछ। हेरौँ अब कहाँसम्म पुगिने हो, हाम्रो यात्रा कहाँबाट पुगिने हो। यो चाहिँ पहिला चाहिँ यति राम्रो थियो बाटो, अहिले चाहिँ यो धेरै वर्ष पनि भयो होला, त्यो भएर बाटो चाहिँ अहिले यो बाटो चाहिँ यस्तो रहेछ। यो कच्ची जस्तै बढी हल्लाउने कि यहाँ खाल्डा खाल्डी थियो अनि ठाउँ ठाउँमा अब बिस्तारै बन्छ होला सायद। यो हाइवे पनि राम्रै हो एकदमै। यो हाइवे चाहिँ कहाँ भने राके भेडेटारको हो, राके भेडेटारसम्मको थियो। यो रबीको बाटो हुँदै उताबाट छिर्ने चिसोपानी बाटो हुँदै यो बाटो चाहिँ ठ्याक्कै माझतिर दुई बाटो जोडिने बाटो हो। आज चाहिँ त्यही बाटो चाहिँ जाँदैनौँ हामी, यहाँबाट चाहिँ बाटो छुट्ने छ अरे, यहाँबाट हामी भित्री छिर्नेछौँ। साथीहरू यहीँ छ हिँडेको।
बाहिर जाने हो।
है गाई, हामी चाहिँ अहिले यो के ठाउँ अरे?
यो चाहिँ चपेटी ठाउँ हो।
चपेटी होइन?
अब यहाँ माथिबाट चाहिँ अब ठ्याक्कै इलाम
हामी चाहिँ आइसकेको छ। बाइक यहाँ छ गाडी, अनि यहाँ अर्को छ गाडी। अनि केटाहरू चाहिँ
केटाहरूको बाइक उता छ।
मूत्र विसर्जन के के भन्छन् त्यो गर्नु गएको छ, विसर्जन गर्नु गएको छ। अनि हामी चाहिँ भाइसँग यहाँ छौँ, एकदमै रमाइलो भइरहेछ। कहाँदेखि छुट्ने हो त्यो चाहिँ थाहा छैन। आज चाहिँ हाम्रो यात्रा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेछ। के भयो? जाउँ जाउँ। के भयो? यहाँ चाहिँ भर्खर पिच गरिआयो है। कहाँ जाने बाटो रहेछ यो? मधुमल्ला हो? पक्की बाटो बन्नुको लागि है।
हजुर हजुर, यहाँ भर्खर बाटो बन्दैछ साथीहरू, हेर्नुहोस् दाइको च्यानलमा होइन। अगाडि साथीहरू जाँदैछौँ हामी। आएको छ नि हेर्नु। केटाहरू कहाँ जाने हो थाहा छैन। दिन कस्तो हुने हो।
हामी आएको भने त जस्तो देखेको थियो। के पो छिर त
झन्डै भन्दा चाहिँ केही पनि भन्दैन।
त्यो त उनीहरूकै गल्ती
चिलमा पारेर
एकदमै हामी चाहिँ केटाहरू एकदमै मस्त तरिकाले हिँडिरहेछ। बाटोहरू हेर्दा पनि एकदम खतरा छ क्या।
कस्तो दामी सिन छ हेर्नु।
माथि डाँडा हेर्नु, डाँडातिर
कस्तो दामी सिन छ
क्या मजा भइरहेछ नि। अब हेरौँ यहाँ कहाँसम्म बाटो छ अरे, त्यहाँदेखि फेरि हामी चाहिँ हिँडेर जानुपर्ने अवस्था अरे।
दामी दामी।
है गाइस, हामी चाहिँ अहिले यो प्रवेशद्वार आइपुग्यो। यहाँ लेखिएको रहेछ होइन। अनि यहाँ चाहिँ छ यस्तो यस्तो पाइँदो रहेछ यहाँभित्र चाहिँ। यहाँ फोटो देखाएछ, फोटोमा चाहिँ एकदमै देखाएछ। अनि यहाँ चाहिँ शुल्क कति, प्रवेश शुल्क प्रति व्यक्ति अरे 25 अरे, मोटरसाइकल पार्किङ 15 अरे, बस पार्किङ 100, अटो पार्किङ 50। र हाम्रो चाहिँ यता छ गाडीहरू पार्किङ, अरू कोहीहरू पनि गएको छ। र हाम्रो साथीहरू चाहिँ तलतिर के के किनिरहेछ। आजको हाम्रो यात्रा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेछ।
समीर भिडियो बनाउनु।
ल है, आज चाहिँ हाम्रो चाहिँ कहाँ अरे मासतिर
हजुर, अन्तरायण
अन्तराजा अन्तरानी भन्ने अलिकति माथि चौतारासम्म चाहिँ आज यात्रा।
यात्रा सुरु हुन्छ।
दुई शब्द भाइ।
यो सब त म के बोल्नु
अब यो त मोटो ब्लग अब के बोल्थ्यो होला,
ल अनि हाम्रो चाहिँ प्याकेजिङ पनि भइरहेछ। पानी कति लाने कति लिटर हाम्रो भाइले यहाँ तयारी गरिरहेछ भित्र।
कति लिटर लाने, कति लिटर लाने?
हेलो हेलो हेलो,
यता भाइ पनि छ, भाइले पनि धेरै बोकिरहेछ। यो हाम्रो यो के भन्छ यसलाई,
चटपटे चटपटे चटपटे।
पिरो पिरो खाने अरे।
हजुर दमकबाट लिएको छ क्या।
अनि हामी चाहिँ अब जाने हो।
ओइ भरे सुजन मजा आउने होला है।
छान्दै मैले
यात्रा चाहिँ हाम्रो एकदमै राम्रो भइरहेछ आज चाहिँ।
रमाइलो छ, रमाइलो छ ठाउँ रमाइलो हुन्छ।
हाम्रो चाहिँ यात्रा भाइहरूसँग भइरहेछ, मासतिर गइरहेछ है।
पुरै रनिङ गरिरहेको
अनि आमामा मलाई चाहिँ नि सास बढिरहेछ है।
लास्ट
कस्तो भएछ सुसन भाइलाई?
म त पुरै यहाँ गलेर है। म त अब बाइक कुदाउने मान्छे त होइन, मेरो नि अब भ्लग छ होइन, यसो भिडियो सिडियो बनाउँदै हिँड्दै गर्दै त्यही हो। सो तपाईँले अब घुम्नु आउनु मन छ भने यहाँ आउनु सक्नुहुन्छ। अन्तराजा अन्तरानी यो जाने बाटो हो।
यो ठाउँ अन्तराजा अन्तरानी अरे, मलाई चाहिँ थाहा भएन, म चाहिँ पहिलोचोटि आएको, त्यही भएर भाइहरूसँग आएको आज।
तर यहाँ पुग्नुलाई चाहिँ तपाईँहरू धेरै टाइम लाग्छ होइन। हामी चाहिँ माथि अलिकति माथिसम्म चाहिँ जाने।
अझै माथि
भाइहरू पनि तयारमै छ एकदमै।
हेलो, आज दिन दामी हुनेछ, दाइसिन आजको दिन।
पुरा पुरा आमामा मलाई त म त गल्छु जस्तो छ। अनि यहाँ यतै बस्ने साथीहरू त नि गाह्रो भइहाल्छ त। ल है भाइहरू, आमामा कस्तो पसिना आयो क्या।
तिनचोटि भयो म आएको होइन यहाँ। यहाँ अहिले
हामी त कहिले आएको अब दुईचोटि हुँदैछ है। म
हामी चाहिँ तिनचोटि भइसक्यो यहाँ आएको।
भाइ चाहिँ तिनचोटि भयो अरे, म चाहिँ पहिलोचोटि हो, उता भाइ पनि पहिलोचोटि होला होइन।
आलिया चाहिँ फर्स्ट टाइम हो यो पछाडि।
हजुर हजुर,
फर्स्ट टाइम भन्दा नि हाम्रो सेकेन्ड टाइम हो मेरो चाहिँ।
आमामा, यो त के हो साथीहरू त
यहाँ हेर्नुहोस् क्या,
निन्द्राले सुतेको हो कि सुतिराखेको छ।
बाख्रा पुरा कुटेर हिँड्नु नि त।
उता पछाडि चाहिँ साथीहरू एकदमै
सो धेरै धेरै गर्मी छ।
आमामा एकदमै खतरा गरी यो चाहिँ बाटोहरू पनि मजाले बनाएको रहेछ।
सो गर्मीले गर्दाखेरि हिँड्नु पनि पुरै गाह्रो भइरहेको छ क्या। सो है त हामी भेट्दै गर्नुपर्छ। घामले यस्तो अनुहारमा डढेर
कस्तो भइरहेछ भाइ, गल्यो?
सानो भइसकेछ।
कालो भइरहेको छ।
ल ल ल जाउँ है जाउँ। यात्रा चाहिँ यहाँ
राम्रो छ।
यसले हरियो चस्मा लगाएको,
मासतिर
यो भने
मैले
माथिको डाँडा,
मेरो चस्मा 1 करोडको
हरियो चस्मा लाउ
त्यहाँ
चस्मा।
भन्छ,
मासतिरको डाँडा अरे,
सिद्धल कम्प्युटर
लाउने आऊ भन्छ,
धेरै लामो छ र पनि हामी अब
मेजरमेन्टको पछाडि यहाँ पछाडि मलाई
हरियो चस्मा लाउ भन्छ, पिरती लाउनु आऊ भन्छ, मैले तिमीलाई
हारेको छैन साथीहरू।
तिमीलाई रोजेको कसलाई खोजेको।
रोजेको, तिमीले कसलाई खोजेको।
यस यस अनि
यहाँ फर्स्ट टाइम आउन पनि साह्रो हुने रहेछ।
आज रमाइलो हुँदैछ
धेरै मान्छे झन् बजाउनु भयो झन्।
आमा पसिना आउला, पसिना हेर्नु नि
तपाईँहरू आउनु भने तपाईँको पेट घट्छ।
आज हाम्रो प्लानिङ थिएन आज जाने भनेर
यो मेरो चस्मा 1 करोडको गएको छ चस्मा।
भाइको। भाइलाई चाहिँ पेट
बम्पिहालेको क्या फाटेर
2000
घटाउनुको
मैले मिस कल गरेँ।
लागि लिएको है केटाहरूले, भारी बोकाएर त्यो पनि भारी बोकाएर।
यिनीहरूले कहिले बोलाउँदैनन् मलाई, आज फर्स्ट टाइम बोलाउँदैछ तिनीहरूले।
भरिया हो क्या
अनि यहाँ चाहिँ यस्तो यस्तो
गली हल्का त्यो हल्का पारेर
भरिया
जङ्गलहरू छ है।
हिँड्नुपर्छ होइन, जस्तो गर्दै त्यो गली
अनि चाहिँ यस्तो बाटोहरू हुन्छ यहाँ।
अहिले
एकदमै हामी चाहिँ पसिना आइरहेछ।
अलिकति बोक्नुपर्छ हौ
ल हामी चाहिँ डाँडामा आइपुगेको छौँ है।
अब
यहाँदेखि चाहिँ मुनि निकै मान्छे लड्यो भने कुन ठाउँमा पुगिन्छ अरे थाहा छैन। हो मासतिरको डाँडा रहेछ, हामी जानुपर्ने।
त्यही डाँडा। अब आलिया चाहिँ चढ्नु सक्छ कि सक्दैन त्यही थाहा छैन।
धेरै म चाहिँ पसिना आइरहेको छ, यता भाइहरूलाई पनि पसिना।
म त आज सकिरहेको छु होइन। अस्ति यहीँ आएर फिकेर गएको हामी। यहाँ के अलिक माथि हो, माथि उयो डाँडामा फिकेर आएको म नसकेर आज कुदिरहेको छु।
अलिकति माथि
त्यही हो।
जसरी पनि हामी आज पुग्ने हो।
ए ऊ त्यहाँ समीरे
उहाँ टिकटक बनाएको हामीले, उहाँनिर अस्ति म
ल
भिर यस्तो छ
तिनजना भएर टिकटक बनाएको, तपाईँहरूले लाइक कमेन्ट नै गर्नु भएन नभन। अनि
हरियो चस्मा लाउ भन्छ भने भन न।
1 करोडको चस्मा आएको छ नि, सानो बनाउँदैछ
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भिड एकदम भिड छ है।
अब
आमा यहाँ पारीको हेरौँ, यो चाहिँ चुली भन्छ होला होइन, चुली हो यो चाहिँ।
ल जाउँ त। ए एमबी सेमबी छोड्दैन अहिले माथि पुगेर मात्रै
हामी दमकबाट आएको, दमकदेखि यतिको टाढो रहेछ।
एमबी सेमबी छोड्दैन।
साथीहरू निकै गलेर भए पनि हिँडिरहेछ, म पनि धेरै गलिरहेको छु।
तिमी नै भन न।
भाइलाई चाहिँ धेरै भारी बोकाइगयो केटाहरूले, पेट घटाउनुकै लागि है। हामी
खोइ केटाहरूले सानोमा हिँड्नु त।
मेन भनेको यो
यहाँ पारीको डाँडा अरे, यो डाँडा मासतिर जानुपर्ने हामी चाहिँ निकै मासतिर अरे, मासतिर निकै भन्थ्यो केटाहरू पसिन पसिन भएर आएछ र पनि हिँडिरहेछ। जहाँसम्म पुगिन्छ होला हामी आज। म पनि हिँडिरहेको छु, पसिना आइरहेछ र पनि।
उठ्नु सक्दैन होला।
यो बाटो चाहिँ एकदमै पहाडको जस्तै हो, तर यो चाहिँ चुली हो है, एकदमै भिड पनि हुन्छ। यसमा खस्यो भने मान्छे बाँच्ने त्यति चान्स हुँदैन है।
अलिक बिस्तारै आउनु, चिप्लिन सक्छ।
यो चाहिँ थोरै थोरै ग्राभल गरेको रहेछ। यता चाहिँ अब बाटो बनाउनु अलिक टाइम लाग्ने रहेछ, बनाउनु खोजिरहेको रहेछ। हामी चाहिँ आज चाहिँ धेरै हिँडिसक्यो, कति कति वर्ष पछाडि हामी चढिरहेको छौँ आज भिरपाखा जहाँसम्म।
एउटा चिठीको सहाराले। तर आलिया आज तिमीले जुत्ता यस्तो नलाउनु पर्छ। खै त
भाइ धेरै मोटो मोटो मान्छेलाई झन् साह्रो त्यही ब्याग लगाइदिएछ।
म बक्छु। आलिया यता ल्याउ त, म भिडियो बनाऊ है पछाडि।
अनि
तिमीले भन न।
ए स्लिप खाइनेछ त। यो चाहिँ हामी चाहिँ चुलीको बाटो आएको।
कसरी जान्छ?
यहाँ चाहिँ अनि लडियो भने चाहिँ अनि म चाहिँ जान्छु है। ए म चाहिँ खतरै हो मान्छे होइन।
के चाहिँ गरौँ हौ?
अनि म चाहिँ अब पहाडतिर हिँडेको, त्यही भएर सक्छु। म पहाडमा धेरै घाँस दाउरा गरेको हुनाले साथीहरू चाहिँ नसक्नेहरू चाहिँ बिस्तारै।
आलिया लड्छ है। आलिया त्यो क्याच गर न हौ।
अनि भाइ चाहिँ अलिकति नहिँडेको हुनाले ल भाइ जुत्ता नि हातमा लिएर अब
आऊ न अब।
तिमीहरूलाई नि अहिले म
जुत्ता हातमा लिएर भाइको खतरा छ। ल है
उहाँसम्म त मजा आएको थियो, यहाँदेखि चल्न चाहिँ साह्रो भयो। अब भरे झर्दै गरेर म
ल जाऊ।
जुत्ता लिएर आइन। आए मरिसक्यो।
आमा मेरो एकदम पसिना आइरहेको छ जिन्दगीमा पहिलोचोटि होला चुली चढेकै।
यिनीहरू फेरि भारी बोकाएर लड्छ भनेर यार आलियालाई मैले बोक्नु लाग्यो।
चुली अझै यो पारितिर देख्न सक्नुहुन्छ, एकदमै खतरा छ क्या। यहाँ पनि एकदमै खतरा छ है, र पनि भाइहरूले छोडेकै छैन।
तर जुत्ता यस्तो नलाउनु पर्छ क्या।
अब जुत्ता निकालेर नि कुन यहाँदेखि त्यो के खोला भन्छ त्यसलाई, तलको
खोला हेर्नु त, खोला राम्रो देखिन्छ।
है।
त्यो मधुमलाको हो,
हालिदियो मैले जुत्ता चाहिँ हाल्छ भनेर जस्तो लाग्थ्यो कि नहाल्नु।
कुन ठाउँको हो तर मलाई थाहा छैन।
इको थियो होला तिमीसँग?
निकै गाह्रो छ भाइ त,
इको थियो हालेको हुन्छ,
खाली खुट्टा हिँडिरहेछ।
खोल्नुपर्छ।
पहिलोचोटि चढेको हो, पहिलोचोटि है, पहाड चढेको छैन नि। आमा
यहीँ जन्मेको भनेपछि कहाँ पाहाड चढ्नुहुन्छ?
गाह्रो छ है।
गाह्रो छ।
अनि पहाडतिरको मान्छे बिहे गर्नु पऱ्यो भन्दा त गाह्रो छ त, अनि के गर्ने?
पाहाडको त बिहे कसै गर्दैन हो,
भाइलाई निकै गाह्रो भइरहेछ आज पहाड चढ्नु। आज चाहिँ लाग्छ कि यो के अरे भन्छ नि हौ सगरमाथा, एकदमै सगरमाथा चढे जस्तो भइरहेछ भाइलाई चाहिँ पहिलोचोटि चढेको हुनाले।
सगरमाथा चढेको जस्तो।
तर हामी चाहिँ सधैँ हिँडिराख्ने मान्छे, त्यही भएर हामी चाहिँ हिँड्छौँ कि
ओए पर्खिन,
यसरी। तर दुईजना चाहिँ खतरा रहेछ। अघि हौ माथि डाँडा पुगिसक्यो, माथि पुगिसक्यो।
एकछिन बस्नु भाइ, एकछिन बस्नु।
भन भाइ, एक्सपिरियन्स के भयो?
झन्डै मर्दैन त है। अब तपाईँहरू नआउनु, मोटो मान्छे हुनुहुन्छ भने आउनु भने
तपाईँहरू घुम्नु आउनु मन छ भने चाहिँ यति
यो मुनिसम्म मात्रै आउने, अहिलेको माथि नआउनु। यहाँ मर्ने बेला भइसक्यो हिँडेर।
सास बढिसक्यो पुरै।
मलाई त यहाँ यस्तो पसिना आइरहेछ।
पहाडमा चढ्ने मान्छे त यस्तो साह्रो भएको छ भने हामी झन् पहाडमा नचढ्ने मान्छे कस्तो होला?
अनि
लु अलिक छिटो,
भाइ त जुत्ता नै खोलिन्जेल भयो।
अलिअलि छिटो आउँछ,
ल गाह्रो छ, ल बिस्तारै बिस्तारै हिँड्ने।
बिस्तारै हिँड, बिस्तारै हिँड्नु बानी छैन भने त गाह्रो हुन्छ फेरि, भोलि उठ्नु सक्दैन। म चाहिँ यहाँ भारी बोकेर हिँडेको होइन छ।
साथीहरू चाहिँ एकदमै एकदमै
कहाँ कुदेको? यतै हो बाटो।
एकदमै
ला
एकदमै केटाहरू चाहिँ खतरा रहेछ क्या, पहिला पनि हिँडेको ज्याकेट स्याकेट खोलेर। अनि म त थाकिसक्यो नि।
म हाफ प्यान्टमा हिँड्छु है।
जङ्गलहरू यस्तो छ नि, चुलीको भिड पो त अनि आमामा यस्तोतिर अनि कहाँ सकिन्छ त अनि साथीहरू।
पाहाडमा जन्मेकोहरू चाहिँ यस्तो भइरहेको छ हालत। मधेसको त के होला, यताबाट
पसिना हेरौँ न यहाँ, आमा पसिना आएको
मारियो मारियो। मोटो मान्छे हुनुहुन्छ भने चाहिँ छिरिकै नआउनु है।
यहाँ छिर्के।
के नबोकेर आउनुपर्छ रहेछ।
अब केटाहरू 1 करोडको चस्मा बोकेर हिँड्दैछन् है।
भरे खाली बोकेर हिँड्छ अनि केटाहरू।
आऊ बिस्तारै। आमा निकै गाह्रो भएछ।
यसको सिक्स प्याक देखाइदिउँ न एकचोटि।
ल केटाहरू चाहिँ
सिक्स प्याक लुकाउँदैछ,
आमा
देखाइदिएन के हुन्छ
यो दुईवटा भयो।
सिक्स प्याक
ल
जारको
मेरो पनि देखाइदिन्छु नि फेरि।
चारको
हाम्रो आमामामा सर है।
हावा क्या मिठो आउँदैछ। भिडियो बनाउँदैन म यहाँ फ्री छैन क्या।
तर यहाँ डस्टबिन राख्नुपर्ने हो क्या, यहाँ हेरौँ न आमा
त्यही त फोहोर महिना
यो के गरेको, फोहोर मैला
हाने म माथि अब
कस्तो हानेर
फोहोरै फोहोर छ यार।
हिँड्छु भनेर आएको छ नि त आलिया, आज हिँड्छु भनेर आएको छ क्या यो मान्छे चाहिँ।
अनि हामीलाई त साह्रो परिसक्यो।
माथि।
ल धेरै धेरै यात्रा गर्दै गर्दै अब चाहिँ हाम्रो
लामो यात्रा। लु फर्स्ट चौतारा आइपुग्यो,
सगरमाथा जस्तै यहाँ चाहिँ
फर्स्ट चौतारा,
फर्स्ट
सुरुको चौतारा
अरे यो फर्स्ट चौतारा अरे। अनि हामी चाहिँ आइपुगेको छौँ र एकजना भाइ चाहिँ तलै छ,
म माथि यहाँ बमी गरेँ होइन, उयो पनि गरेको थिएँ, यहाँ पनि बमी गरेँ, यहाँ सुतेको नि त म।
आउनु नसकेर
गलियो।
डर लागेन।
अस्ति वान नाइट सुतेको नि त हामी।
यहीँ सुतेको है।
ऊ आगो बालेर उयोहरू गरेँ।
यहाँ बस्ने उयो रहेछ नि, आगो सागो बालेर होइन, राति तर्साउँदैन नि।
फ्यामिली प्याक दियो त्यसले।
केही तर्साउँदैन। ऊ वाइनहरू के आगोहरू
हो रहेछ नि, पुरा खाएर नि।
हावा त लास आउँछ होला है यहाँ त। यहाँबाट फोटो हानौँ न एउटा होइन।
म चाहिँ नआएर जानु पऱ्यो।
त्यहाँ जानु
यहाँ चाहिँ आगोहरू फुक्दो रहेछ। यो दमकबाट आएको साथीहरू चाहिँ यहाँ नाइट पनि बस्दो रहेछ क्याम्प गरेर। यो चाहिँ देख्न सक्नुहुन्छ, तलबाट हामी चाहिँ आएको, तल देख्न सक्नुहुन्छ।
यहाँको सिन हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ कस्तो दामी दामी सिन छ है। यो चाहिँ दमक तल
त्यहाँदेखि यता पनि छ, यो त चुली पो भन्छ। यहाँ त बाख्रा पनि पाउँदो रहेछ नि, यो खसी बाख्राहरू यहीँ हामीलाई हो छोडिदिएको।
झुलुङ्गे पुल यहाँबाट देखिन्छ ठ्याक्कै ल।
यहाँदेखि त माथि लग्यो म।
यहीँ बस्दै गर ल, हामी गएर आउँछौँ, हामी खाएर आउँछौँ,
ल ल, साह्रो पर्यो।
यहीँ खाएर जाउँ होला हौ।
ए अब यहाँबाट यही खाएर जाने अब।
कस्तो भयो, कस्तो भयो?
ए राम्रै भयो
यहीँ खाएर जाउँ,
सकिन्छ?
सकिँदैन, लाग्छ अलिअलि
अझै कट्न सकिन्छ? पहिलोचोटि है?
पहिलोचोटि
अलिअलि खाँदै खाँदै चिप्स
कस्तो भयो अनि?
बबाल भयो।
खानु होइन,
बट्टे मान्छे चाहिँ नआउनु है भन्दै अहिले नै।
जाने
म त नजाने, यहीँ बस्ने अब।
नसक्ने रहेछ, तर दुईजना चाहिँ खतरा हिँड्ने रहेछ है। दुईजना चाहिँ अब।
टपर हो नि त पार्ट ट्र्याकिङको लागि।
तर हामीलाई यहाँ खाजा पनि रहेछ त नि, यहाँ एउटा खाजा रहेछ क्या, यहाँ मुनतिर तलतिर छ है। यहाँ चाहिँ एउटा खाजा पनि रहेछ,
माथि चाहिँ नजाने नि, उहाँदेखि यहाँ माथि झर्नु त झर्ने भएन।
यहाँ रहेछ एउटा, तलतिर पनि होला
बाँदरहरू पनि हिँड्छ अहिले छैन।
सायद। कहाँदेखि आएको
अलिअलि सबै नखाऊ, आधी खाऊ।
होइन चिप्स चाहिँ खाऊँ न,
केटाहरू? यहाँ छ जाने।
एउटा एउटा माथि
कहाँ जाने अब? के भन्छ
1 बजीबाट हिँडेको हामी यार।
आजको हाम्रो यात्रा चाहिँ जङ्गलको यात्रा रहेछ।
अर्गेली अर्गेली पाइँदैन,
3 घन्टा झन्डै 2-3 घन्टा भइसक्यो। हामी
यहाँबाट घुम्ती आउँछ है केटा।
सिस्नो छैन,
अझै पनि निक्लिसकेको छैन। अब पुरा साथीहरू भिजिसक्यो लुगा, अनि मलाई पनि निकै गाह्रो भइसकेको छ।
अम्लिसो आमा कुरो यार, कुरो
यता भाइ त पुरा निकै
पुरै लुगा भरिभरि
निकै गाह्रो भइसक्यो,
आधी नाङ्गै छु, खुट्टा पनि नाङ्गै छ,
भिजिरहेको
सबै नाङ्गो भएर हिँडिरहेको छ।
एउटा मात्रै नाङ्गो छैन।
किनकि यहाँ चाहिँ धेरै गर्मी पनि हुने अनि धेरै उकालो पनि हो, चुलीको ठाउँ परेछ, त्यही भएर
चुली यो त आमामा कम्ता माथि हो,
चुली भनेको चाहिँ निकै हाम्रो नेपालकै सबैभन्दा अल्गो अल्गो ठाउँ हुन्छ। त्यसमा हिमाल जस्तै झन्डै झन्डै हुन्छ।
हिमाल जतिकै चढेको
सगरमाथा
पहाडमा चाहिँ यति साह्रो अल्गो चाहिँ हुँदैन, ठिक ठिकै हुन्छ, ठाउँ ठाउँमा मात्रै हो। अनि हाम्रो एकदमै केटाहरू चाहिँ गलिसकेको छ र पनि हार चाहिँ खाएको छैन है, अझै पनि जानु सकिन्छ भन्ने साथीहरू
कडा मान्छे ऊ अगाडि हिँडिसकेको छ।
भइसकेछ।
नसक्ने मान्छे त आउँदैछ।
नसक्ने सक्ने मान्छेहरू
पहाडमा बस्नेहरू चाहिँ यस्तो छ।
कहिले पनि पहाडतिर चाहिँ चढेको थिएन रहेछ है, र
म चाहिँ फर्स्ट टाइम यो आयो, यो पालि चाहिँ चुली चढेको।
पनि फर्स्ट टाइम है हिँडिसक्यो। म पनि चुलीमा चाहिँ पहिलोचोटि हिँडेको है, यो यस्तो चुली अल्गो अल्गो भिरतिर चाहिँ है। अनि निकै गाह्रो गाह्रो हुँदो रहेछ।
अन्तरा त अन्तरा जाने हो भनेर।
साथीहरू मजाले हिँडिरहेछ। यता भाइ चाहिँ निकै खतरै हिँड्दो रहेछ।
अन्त आइन्छ भनेर।
हामी चाहिँ यो चाहिँ
हात्ती ढुङ्गा हो, हात्ती ढुङ्गा।
हात्ती गुफा ढुङ्गा, हात्ती ढुङ्गा, हात्ती मरेको कि हात्तीले भुवा भएको थियो गाछ हात्तीले
हात्ती ढुङ्गा अरे, यो हात्ती ढुङ्गा अरे। र हामी चाहिँ अहिले हात्ती ढुङ्गा भन्ने ठाउँमा छौँ। निकै निकै खतरा रहेछ यहाँ चाहिँ। आमामा के प्लस के लेखिरहेछ, निकै निकै खतरा रहेछ यो चाहिँ।
छोपेको नि छैन यहाँ त।
म चाहिँ यहाँसम्म जानु पर्यो। आमामा निकै पसिना आइरहेछ।
यहाँ त समीर र सन्ध्याले
आमामा म पहाडको बाटो हिँड्ने मान्छेलाई त यति साह्रो गाह्रो छ। अनि यतातिर चाहिँ भिरै भिड छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ चुली हो, निकै अल्गो डाँडामा आइपुगेछ हामी। अहिले चाहिँ निकै अल्गो छ, त्यो देख्न सक्नुहुन्छ। भाइहरू चाहिँ पुरा भिजिसकेको छ है,
तेरिका मलाई भारी बोकाएर यिनीहरूले चाहिँ के गर्नु पर्यो?
लुम्जा भिजिसकेको छ। र पनि कोसिस छ अझै जारी भइरहेछ। आमामा पुरा भिजिरहेछ भाइ, उसले पनि मजाले खिचिरहेछ।
यहाँ म नजिक विशाल प्लस
भाइ चाहिँ खतरा हिँड्ने हो,
त्यहाँ विशाल लेखेको त्यहाँ विशाल लेखेको
खतरा हिँड्ने हो क्या भाइ चाहिँ। मैले पनि मानेको सबैभन्दा कम हिँड्ने चाहिँ त भाइ। ल
हेलो
जुत्ता सुत्ता लिएर हिँड्ने
ए नदेखाउनु नि, नाङ्गै छु।
ठिकै छ भाइ, के गर्ने ए भइहाल्छ नि, भइहाल्छ हामी एकदमै।
आलिया बिनिसालाई चिन्छौ?
ए छाती त यति देखाउनु नि।
ल ल बोल, केही बोल्ने
आलिया बिनिसालाई चिन्छौ?
बहुत धेरै नबोल्ने, धेरै बोल्यो भने
हो?
आलिया
मरिछ।
ल ल एकदमै गाह्रो गाह्रो भइरहेछ केटाहरू, हिँड्नु चाहिँ सकिरहेको छैन, त्यही पनि हामी कोसिस गरिरहेछौँ, हार खाएको छैन।
बिनिसालाई चिन्छौ? चिन्दैन। बिनिसाले चिन्छ रहेछ तिमीलाई?
हाम्रो यात्रा चाहिँ चलिरहेछ यसै गरी।
आलिया
अझै यहाँ कहाँ एउटा धर्मशाला छ अरे भन्छ चौतारा, त्यहाँसम्म चाहिँ पुग्ने हाम्रो लक्ष्य छ। यस्तो यस्तो छ रुखहरू देख्न सक्नुहुन्छ, बाटोहरू यस्तो छ, यस्तो छ।
आमामा घामले यार,
घामले हामीलाई धेरै पोलिरहेछ
गर्मीले चाहिँ हो बढी।
र पनि हामीले हार खाएको छैन। जाने चाहिँ माथि नै हो। सबै साथीभाइहरू हिँडिरहेछ।
यस्तै हो।
यस्तै हो होइन। आमामा
आज त कति जति खर्च भएछ हौ
मलाई त निकै गाह्रो भइरहेछ।
समीरे?
अनि यो चाहिँ के को पत्ता हो, यो के रुख भन्छ?
500 चाहिँ खर्च भयो नि।
निकै
मैले 100 रुपियाँ बोकिरहेको छु।
गाह्रो गाह्रो रहेछ। यो चाहिँ के को हो, रुखहरू चाहिँ रहेछ।
अनि
यो के को रुख भन्छ थाहा छ?
खोइ नाम जस्तो थाहा पो।
कृष्णले 200 दियो, यसको बाइकको तेल हालेको 300,
मलाई पनि थाहा छैन। अब पहिलोचोटि होइन चुलीको बाटो हिँडेको। रुखहरू चाहिँ खतरा खतरा छ है, जङ्गल चाहिँ।
झन्डै 500 जति।
अनि बाटोहरू यस्तो छ, बाटोहरू यस्तो छ, एकदमै खतरा ठाउँमा आइपुगेछ। हामी चाहिँ निकै गलिसकिएछ र पनि भाइहरू हिँडिरहेछ। हाम्रो यात्रा चाहिँ गइरहेछ लगातार। यो यतै हो।
हजुर
ए भनेपछि अब त तेर्सो सक्यो।
हजुर, अब त उकालो चाहिँ देखेर छैन।
ए भनेपछि उकालो सिधै होइन, निकै माथि नै आइपुगेछ क्या।
हजुर हजुर
खानुपर्छ क्या त, भोक लाग्यो अब, भोक लाग्यो, भोक लाग्यो।
ल हामी निकै माथि नै आइपुगेछौँ अरे। यो साथीहरूलाई पनि भोको लागिसक्यो अरे। 2-3 घन्टा हिँडिसक्यो है हामी,
मेन भनेको आलिया लान्छ,
2 घन्टा त भइसक्यो होला नि।
हजुर हजुर।
अनि ल 2 घन्टासम्म अब यहाँ त फट्याङ्ग्रा बसिदिइरहेको, सानो डर लागेन।
पहाडी जस्तै भइसक्यो यार हाम्रो। अब हामी यस्तो बाटो दिएको थियौँ नि, अब यतापट्टि
जिन्दगीमा पहिलोचोटि हिँडेको होला होइन यस्तो बाटो।
यो चाहिँ पहाडले लिन्छ यो बाटो।
खतरा हो नि त। म पनि कहिले हिँडेको थिइनँ यो चुलीको बाटो चाहिँ। हाम्रो पाहाडतिर पनि हुन्छ तर यति अल्गो अल्गो चाहिँ हुँदैन है, ठिक ठिकैको हुन्छ।
अब चाहिँ भोक
डाँडा काँडा हुन्छ तर यति धेरै हुँदैन, यस्तै तेर्सोहरू हुन्छ।
कृष्णलाई घुमाउनु लाने क्या।
आमा निकै खतरा जङ्गल रहेछ यहाँ, केही पाउँदैन बाघहरू।
बाघहरू खोइ एउटा दुइटा पाउँछ भनेर सुन्दै थिएँ, एउटा है कतिवटा मान्छेले देख्यो भने
बाँदर चाहिँ पाइन्छ,
बाँदर चाहिँ खै देखिँदैन त।
बाँदर तल तलतिर पाइन्छ।
साँप चाहिँ अस्ति देखेको थिएँ मैले, अस्ति आउँदा चाहिँ।
ए
अस्ति आउँदा थियो होइन,
ऊ भाइले मलाई अघि सानो तर्सैन हौ, मलाई अनि सानो डर लाग्छ। अनि साप भन्नुपछि एकदमै डर लाग्छ मलाई।
साँपले त
साप साप भन्नु अनि म त यसो हेर्छु छैन, झन्डै बाइक फ्याँकेर भागिराखेँ नि।
अरूले जे चिज खान पाउँछ भने साँपले खायो भने
समीरले कमेडी गरे जस्तो बाइक यस्ताबाट घुमाएर,
कृष्ण आइपुगेन।
बाइक यस्तो गरेर घुमायो क्या।
मलाई डर लाग्यो नि। अनि कहिले अनि सर्पदेखि कम्ती डर लाग्छ। यो चाहिँ फिल्मतिर देखेको यो बाटो जस्तै क्या, जङ्गलहरू होइन।
यता ओह्रालो चाहिँ कता लागेको
अब आइपुग्यो
आइपुग्यो।
कति टाढो छ त्यहाँदेखि उता के भन्छ नि त्यो?
झर्ना।
आमामामा यार हिँड्नु त खै
झर्ना त्यस्तै आधी घन्टा एक घन्टा
आधी घन्टा एक घन्टा है
समीरको बडो कराउँछ होला थाहा छैन बर्थडे
हिँड्नु नसक्नेलाई एक घन्टा, हिँड्नु सक्नेलाई त आधी घन्टा।
अझै
भन्न,
हजुर हजुर
अझै निकै टाढै पो रहेछ त नि।
हजुर।
सुजन दाईको बर्थडे भन्न,
हामी कहाँसम्म जान्छ आज?
आज त्यही चौतारासम्म मात्रै होला, ढिलो आउनुभयो
चौतारासम्म,
यसो भन्न
सेकेन्ड चौतारा।
सेकेन्ड चौतारासम्म मात्रै आज चाहिँ पुगिन्छ अरे।
बर्थडे मनाएको, बर्थडे मनाउनु तिम्रो भन्न।
हामी जाने चाहिँ ठाउँमै पुगौँ भन्ने हो, तर अब सकिँदैन, भाइहरू पनि सक्दैन, हामी मेन भाइहरू सक्दैन।
तर तेल पुरा छिटो खाएन
अन्त हामी त हिँडिहाल्छ, पहाडको बाटो हिँड्ने बानी छ अलिअलि।
तैँले अन गरेको हो
भाइहरू त हिँड्नु सक्छ, तर दुईजना भाइ चाहिँ अलिक सक्दैन, यता भाइ चाहिँ सक्छ। हाम्रो चाहिँ अब एउटा चौतारा यहीँ रहेछ, एउटा यो चौतारा हो।
हजुर
यहाँदेखि पनि अझै एक घन्टा कति एक घन्टा लाग्छ है।
हजुर, हिँड्नु नसक्ने एक घन्टा, हिँड्नु सक्नेलाई त त्यस्तै आधी घन्टामा पुगिहाल्छ।
ए भनेपछि त निकै टाढै पो रहेछ त।
रिजर्भमा पनि छ होला
हजुर हजुर।
भनेपछि त अब हाम्रो गन्तव्य यहीँ होला जहाँसम्म।
हाल्यो, त्यही पस्यो होला नि त 1 लिटर जिरोमा कुदाइरहेको छ होला।
झर्ना जाने भए चाहिँ यो बाटो हो।
यो तल ए यहाँ पनि दुईवटा बाटो
हजुर, तल बाटो।
अब यहाँ हो नि त, यो नि त सही, डस्टबिनहरू त्यही राखिदिएको छ।
रहेछ। यो अहिले यहाँ चाहिँ यो धर्मशालासम्म मात्रै हाम्रो चाहिँ यात्रा हुने रहेछ
यहाँ बसेर हामीले सुँगुरको मासु खाएको
अब हामी चाहिँ चटपटे खाँदै
भाइहरूले। जहाँसम्म यहीँ हुन्छ होला हाम्रो अन्तिम यात्रा। के हो चराङ चराङ हिँडेको त,
के हो त्यो?
के हो?
आमामामा यो बाख्राको बोका जस्तो।
यहीँ बस्नुपर्ने हो।
आमा के गर्ने
कति धेरै फोहोर हो नि आमा।
यहाँ भन त उतै राम्रो छ
यहाँ बस्यो अरे सुँगुर
अलिकति यहाँ चाहिँ घामले चाहिँ भेटेको रहेनछ
होइन त?
सुँगुर
हेर्नमा।
हावा यता भन उतै राम्रो थियो।
यहाँ छ नि, यो ओछ्याउने होइन जस्ता यहाँ ओछ्याउने।
यहाँ चाहिँ साथीहरू सबै गलेर बसिरहेको, तपाईँ पनि गलिरहेछ।
ए नदेखाउने
ठिक छ,
16 वर्ष उमेरैमा
गलेर। ल यहाँ हाम्रो यात्रा चाहिँ चालु भइरहेछ।
हो। आए झन्डै लग्यो लड्यो चिप्लेर।
निकै गलियो पनि। ल है,
चोली दिउला मखमली साडी दिउला पाइबर। यता तल हेर्नु न सिन, पानी टल्केको हेर्नु त घामले।
के खतरा छ।
यो तारा मात्र रहेन जुन पनि झरिदिउला,
जुन पनि झरिदिउला,
तारा खसाइदेउला। यो तारा मात्र रहेन जुन पनि झरिदेउला।
जुन पनि झरिदिउला।
ल
निकै गाह्रो गाह्रो बनायो है।
गाह्रै
यत्रो हामी हिँड्ने मान्छेहरूलाई त यस्तो गाह्रो बनायो।
मन्दिर आइसक्यो।
अनि यहाँ चाहिँ मन्दिर रहेछ। हामी चाहिँ अब यहाँ मन्दिरमा दर्शन गर्नेछौँ। अन्तिम हाम्रो यात्रा चाहिँ यहीँ हो।
यो गीत गाएको कि के भनेको?
यहीँसम्म हामी चाहिँ अब यहाँभन्दा जानु सक्दैनौँ, त्यही भएर हामी यहीँबाट आज चाहिँ टुङ्गिनेछौँ र हाम्रो यात्रा चाहिँ अन्तिम यही हो।
बन्द रहेछ।
यो मन्दिर हो,
होइन, अझै माथि आए
यो मन्दिर होइन हामी ल यो मन्दिरबाट पनि केही माथितिर के हो यस्तो
बाँदरको बच्चा जस्तो छ। ओ यो उ त्यो
बाख्राको रहेछ। जाउँ जाउँ जाउँ। यो चाहिँ बाख्राको बच्चाहरू
दुईटा रहेछ यार।
बिहा हुनु बित्तिकै मरेको रहेछ।
ला ला तिमीलाई पनि टेकेर हिँड्ने क्या
यहाँ चाहिँ टोइलेट रहेछ है।
के हो? म देख्दैनौ
जाउँ जाउँ होइन,
त्यो हेरेर हिँड्ने। यो पनि बाख्राले खै टिक्यो।
यो बाख्राहरू कस्तो हो नि
बाख्राले यहीँ
त्यहाँ? त्यो चाहिँ मरेको छैन, घरमा लगेर लाने। यहाँ बाख्रा के उसको धनियाहरू हुँदैन? अँ त्यही हो,
कहाँ करायो है?
त्यो सुतिरहेको थियो नि, त्यही हो धनी। यत्रो सानो सानो, अनि त्यो उयोले खाँदैन, बाघले खाँदैन।
आले यहाँ देखाउ न बेटो।
आमामा,
अलिक क्युट खालको छ यार, कति क्युट खालको छ।
अरू त मरिगएछ है त्यो, यहीँ जन्म भएर मरेको होला यसको।
के खाँदै बस्छ होला?
त्यही त, जङ्गलमा त अनि के केले खानुपर्ने हो। यस्तो जङ्गल छ आमामा, हेरौँ न।
आलिया के को हो?
यो डिस्कभरको लागि भिडियोहरू सुट गर्छ नि, त्यस्तै ठाउँ छ क्या यो चाहिँ एकदमै।
आली आली हो घर लग, बेचिदिउँ न बरु लगेर आज बजार कसैले त पाल्छ होला। बाख्रा बोकेर हिँडेको कोही छैन।
के हो यो? ए उसको माउ रहेछ त यहाँ, आइज।
हजुर मुनु मुनु
अनि माउ चाहिँ यहाँ छ, अनि उसको आइज आइज आइज, छोड्दै छोड्दै भाइ,
ए छोडिदेऊ हौ, छोडिदेऊ है तेरिका माउ यहाँ रहेछ।
उसको माउ आयो, छोडिदिउँ तल यो। ल जानु है जानु, सानो मान्छे पछाउँदैछ।
बिचरा यहाँ माथि उठाएर
भर्खर जाने रहेछ होइन।
त्यहाँ पनि छ के हेरेको?
त्यही मन्दिर होला, यहाँ चरु खोलेको छ भने।
हात धुनु छ, पछ्याउँदै आउँदैछ ऊ। आमा यस्तो जङ्गल यार, के
आमामा कति धेरै धेरै आमामा घाँसहरू पनि रहेछ नि त है। यो बाख्राले नभेट्नु सकेको होला। आमा निकै अल्गो गयो।
समीरलाई पो केही हुँदैछैन है, अक्लो छ।
आमा जङ्गलहरू हेरौँ न यहाँ कस्तो छ त अनि। आमा
बाघ भनेर होइन त्यो झन्डै बाख्रा त
होइन केटाहरू के गर्दो रहेछ भने
केटाहरूले पुरै बाघ पो भनिरहेको।
इन्डिया त के गर्छ थाहा छ?
निकै खतरा जङ्गल रहेछ यहाँ चाहिँ। हाम्रो यात्रा चाहिँ भइरहेको छ, एकदमै खतरा खतरा जङ्गल।
भाइहरू सबैजनाको यात्रा चाहिँ धमाधम भइरहेछ, हामी हिँडिरहेको छौँ।
यहाँ माथिबाट यहाँ माथि के आउँछ आले? ए
अझ बोल्न पनि सकिरहेको छैन, धेरै हिँडिएछ कि त्यो भएर।
विशाल के आउँछ? मन्दिर।
पूजा चरूहरू खोज्छ मान्छेहरू आएर बङ्गालीबाट अरू अरू ठाउँबाट
सामान चाहिँ कसरी ल्याउँछ होला?
अनि यहाँ मासतिर चाहिँ के के छ भन्छ, म चाहिँ पहिलोचोटि आएको, त्यो भएर थाहा छैन।
आले
यहाँ भएर चाहिँ गाह्रो भएर छ।
बाख्रा चाहिँ पक्रेर हिँड्छ
जाउँ भाइ, भाइ जाउँ जाउँ,
एकछिन पड्क्यौँ पड्क्यौँ एकछिन पड्क्यौँ
बिस्तारै बिस्तारै जाउँ न, हामी पनि हिँड्नु सकेको छैन र पनि निकै गाह्रो छ।
बिस्तारै। अब यसले चुडेलले खाँदैन।
भाइहरू झोला बोकेर हिँडिरहेको छ सुसन भाइ। अब आऊ है भाइ, आऊ है
आउँदैछु
ल। अब त धेरै छैन होला नि त, निकै गाह्रो गाह्रो छ बाटोहरू, उकालो बढी भएर हिँड्नु नसकेको भाइ हाम्रो। जाउँ है जाउँ, आउनु आउनु, के हुँदैन अब।
आधी बाटोसम्म हिँडाउने भनेको
आमा निकै भइसक्यो त हौ हामी त।
आलियाले मजाले हात धोएको धोएन फेरि टिके लाग्छ नि फेरि।
आमा यहाँ चाहिँ जुन टिभीतिर देखाउँछ डिस्कभरी, त्यस्तै ठाउँ रहेछ क्या यहाँ चाहिँ।
भर्खर जन्माएको छ कि, भर्खर जन्माएको छ नि आलिया, टिकै लाग्छ नि फेरि।
डाँडा चट्टामा आउने आउने
आइपुग्यो यहाँ माथि हो।
आयो अरे, आऊ है, बाघहरू छैन होला नि त, आऊ।
चुडेल चाहिँ आउँछ है।
डराउँछ है भाइ अहिले। आमामा कस्तो कस्तो जङ्गल हौ हामी।
आइपुग्यो अब, आइपुग्यो आलिया, छिटो
ल हामी चाहिँ आइपुग्यो भन्छ भाइले, सायद आइपुग्यो होला। निकै यहाँ आइपुग्नु यति गाह्रो भयो, निकै गाह्रो भयो मलाई चाहिँ, धेरै गाह्रो भयो।
आलिया आइपुग्यो,
साथीहरू चाहिँ सुई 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 हिँड्छ यिनीहरू भाइहरू,
आइपुग्यो अब।
तर यो फोहोरै भएन क्या, जतातता खाएर फ्याँकिदियो।
आमामा हेर्नु त कहाँ आइपुग्यो, पल्लो डाँडाबाट आयो।
यहाँ चाहिँ प्यारासुट राख्नुपर्ने हो क्या, यहाँदेखि तल झर्ने क्या।
प्याराग्लाइडिङ, प्याराग्लाइडिङ यहाँ गर्दैन होला।
खतरा छ नि त, राख्नुपर्ने हो क्या। बल्ल बल्ल हामी चाहिँ आइपुगेछौँ ठाउँमा।
अहिले त काबु
चरूहरू पोल्ने छ हो, पूजाहरू लाउँछ,
सरहरू पोर्छलाई एकदमै राम्रो छ ल, ठाउँ चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँसम्म।
चरूहरू पोल्छ यहाँ, पूजाहरू लाउँछ।
यहाँ चाहिँ के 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 चौरहरू पोल्छ अरे होइन मान्छेहरू आएर। अनि यहाँदेखि चाहिँ चुलीहरूको भ्यू देख्नु सक्नुहुन्छ, उपारी हेर्नुहोस् यता यता। अनि मुनतिर चाहिँ यो रतुवासँग जोडिन्छ होला सायद यो खोला, त्यसको यो चाहिँ खोला हो सायद, रतुवासँगै होला यो जोडिने। अनि यता सबै चुली है, यो चाहिँ चुली भन्छ त भाइहरूलाई।
आइपुग्यो। हेर यस्तो यस्तो छ है अन्तराजा।
यहाँ पड्काउनु खोज्छ
कस्तो भयो भाइ भन, उकालो चढ्दा कस्तो भयो
म त बस्नु भएको छैन साथीहरूलाई चाहिँ हल्का।
तिमीलाई चाहिँ कस्तो भयो ल भाइ?
पुरै गलेर
त्यहाँ चाहिँ भएको छ त्यो दिन।
स्यास्सै भयो पानी त है। तिमीलाई चाहिँ कस्तो भयो,
नकुरै नगरौँ
पारी हेर्नु डाँडा
कस्तो भयो भन न थोरै।
बवाल भयो।
जुत्ता सुत्ता बोक्यो होइन, अनि अब के अझै जाने हो?
अब त आउँदिनँ,
आउँदैन।
मर्दै पनि आइपुग्यो, यहाँ मर्दै चढ्दै पनि आइपुग्यो।
ल
आउँदै कि काबु भएर नआउने हो।
सुसन भाइलाई चाहिँ के भइरहेछ?
कस्तो हुनु अब, यो गलियो पुरै गलियो, यता यस्तो यस्तो पोल्नु थाल्यो यो पसिनाले यस्तै यो
ल एकदमै गाह्रो छ, मलाई पनि त गाह्रो भयो। ल है हाम्रो चाहिँ आज चाहिँ यहाँ खाजा नास्ता भइरहेछ, सबैजना दिइरहेछ है खाजा नास्ता चटपटे है।
नहाल चटपटे
अनि यत्रो डाँडामा आएर मजाले सबैजना बसेर चाहिँ अब चटपटे खानु लागेको।
पानी के गर्छौ?
गाह्रो भयो, पसिना पुरा खलखली आयो, देख्न सक्नुहुन्छ। घामको टप पनि ठ्याक्कै आँखामा परेछ।
साथी पानीहरू मगाएको।
र आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म हो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेर्नुहोस्, मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। हस्।
आलिया चाहिँ।